यहाँ?
भयो आज कति 8-9 दिन भयो।
नाम के हो तपाईँको?
मेरो ओम गुरुङ।
ओम गुरुङ। अनि के अरे, अनि खाना खानुभयो?
कहाँ खानु अब, कसले दिएर खानु?
अनि किन यसरी चाहिँ बिचल्ली भएर बस्नु भएको हो?
बिचल्ली भयो अब के गर्नु, पैसा आएर है।
घर कहाँ?
घर पर्वत जिल्ला, मासिला गाउँपालिका वार्ड नम्बर 4।
हजुर, यता हेरेर भन्नु त।
हजुर, मासिला गाउँपालिका वार्ड नम्बर 4 होइन, पाखापानी पर्वत लामो।
हजुर। ए, अनि तपाईँलाई हामीले घर जाने खर्च दियौँ भने घर जानुहुन्छ? ल आउनुहोस्, ल हात ल आउनु।
एकदम मजाले।
के हजुर आन्दोलनमा आएर यहाँ बस्नुभएको के हो दाइ?
आन्दोलनमा हिँड्नु भएको? के को आन्दोलनमा हिँड्नु भएको?
ओढ्नु पऱ्यो त।
के को आन्दोलनमा हिँड्नु भएको?
आन्दोलन होइन, अब मेरै आफ्नै आन्दोलन भयो, अब के गर्नु।
आन्दोलनमा हिँड्नु भएको थियो?
पूर्व इन्डियन आर्मी हो अरे मान्छे।
ए,
ए डिबी सर, के छ, कपडा किनेर ल्याइदिनु क्या?
हामी तपाईँलाई कपडा चप्पल होइन
सँगसँगै लाने। ए
सँगसँगै होइन, यो
किनेर,
सँगसँगै लिएर जाउँ सँगै होइन?
फोहोर केमा लैजाने?
अनि तपाईँलाई घर पुऱ्याइदिन्छौँ हामी।
हिँड्दै हिँड्दै जाने नि कपडा पसलमा उता।
गाडी घर के तपाईँको?
घर पर्वत
पर्वतमा। पर्वत कुन ठाउँ?
लामपुर।
आफ्नो आफ्नो मान्छे सम्पर्कमा, चिनेको मान्छे सम्पर्कमा आउनु भयो।
लामथुङ। ल ल ल, सम्पर्कमा चिनेको मान्छे आउनु होला होइन?
आउनु भयो।
अनि आउनुहोस् न अब।
ल हुन्छ, छोडिदिनु पर्छ।
के यहीँ छोडिदिने? ल ल, हामी चाहिँ अब उहाँलाई उद्धार गर्दैछौँ। अनि ल विशेष धन्यवाद चाहिँ उहाँलाई धन्यवाद हाम्रो भाइलाई।
खास गरी कसरी थाहा पाउनुभयो उहाँ यहाँ हुनुहुन्छ भनेर चाहिँ?
उहाँ हुनुहुन्छ भनेर हाम्रो भाइबाट मैले अवगत पाएको हिजो बेलुकादेखि। बेलुका राति म आउन सकिनँ, राति 12 बजीतिर हेरेँ मैले।
हजुर।
अनि अब हामी उहाँलाई चाहिँ कपडा सपडा उ गरेर अनि उहाँको के अरे घर
यसो
गाह्रो भएको
जाने
उभिउँ न, उभिउँ यसो,
भोक के छ, भोक के छ?
टिकट, तपाईँको चाहिँ गाडीको टिकट चाहिँ हामी किनेर पठाउँदैछौँ उहाँलाई चाहिँ, किनकि उहाँ सर्लक्कै केही भएको छैन, जस्ट आन्दोलनमा आउनु भएकोले बिचल्ली भएर बस्नु भएको रहेछ।
यसो उभिउँ है।
हामी उद्धार गर्दैछौँ र तपाईँहरू भाइहरूलाई पनि सबैजना धन्यवाद।
अब कहाँ पठाउनुहुन्छ उहाँलाई?
उहाँको घर पर्वत।
पर्वत पठाउनुहुन्छ।
ल यहाँ चाहिँ अब तपाईँलाई पाएँ ल्याउनु भएको छ।
ए यो हजुरले खाँदैन,
ल
ल खानु त, यसो दुइटा पैसा
खानु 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 पानी।
खाँदैन।
दाइ कति दिनदेखि यहाँ हुनुहुन्थ्यो?
अनि कपडा छैन, चप्पल छैन, जाउँ जाउँ, चप्पल किन्ने कता
हजुर, होइन, 8-9 दिन भयो।
8-9 दिनदेखि।
पसलहरू यो खोल्ने खानु
पर्खाउँदै यसो पानी खाउनु।
पसल कता हो?
हुँदैन नि।
सिमी सर,
ल
खोज्नुपर्छ।
कहाँ
पानी पिउनुहोस् त अलिकति पहिला।
दाइ उहाँलाई चिन्नुहुन्छ?
खानु भन्दा नि मुख धुनुहोस् पहिला मजाले है।
उहाँलाई चिन्नुहुन्छ?
अनि यो ओढ्नु पर्दैन, अहिले गर्मी छ।
एकछिन ओढ्नु, कपडा पुरा रहन्छ, ओढ्न देऊ न।
एकछिन कपडा पुरा छैन त्यही भएर।
छैन कपडा भित्र छैन हो र? ए ल, हामी चाहिँ अब उहाँको उद्धार गर्दैछौँ होइन।
एकचोटि खिचिदिउँ न त्यो पनि। खिचिदिनु यो खोलिदिनु
ए हिजो हाम्रो सिबी सरले किनिदिनु
ए दाइसँग यसो दुईवटा कुरा गरौँ न।
मैले हिजो किनिरहेको
उहाँलाई चिन्नुहुन्थ्यो हजुरले? कहिल्यै देख्नु भएको थियो उहाँलाई?
मलाई चिन्नुहुन्छ? बिचरा के थाहा।
त्यही त, टिभी सिउके हेर्नुहुन्न होला। घरमा को को हुनुहुन्छ दाइ?
आशिका तामाङ भन्ने नाम चिन्नु भएको थियो?
थोरै कुराहरू सोधौँ। दाइ घरमा को को हुनुहुन्छ हजुरको?
घरमा म मात्रै हो खास गरी।
बच्चा बच्ची छैनन्?
बुढी, जेठी बुढी उता युकेतिर छ।
जेठी बुढी युके हुनुहुन्छ।
हजुर,
हजुर यस्तो हालतमा हुनुहुन्छ यहाँ किन?
म यस्तो हालतमा छु।
हजुर चाहिँ यहाँ धेरै मादक पदार्थ रक्सीहरू केही सेवन गरेर ढल्नु भयो कि के भएर?
होइन, मादक त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन।
यो त अनुहार त देखिसक्नु थियो भने लाएर पो
म एक्चुअल यो सियासनको विषयमा, सियासनको विषयमा
यो खानु दाइ, यो खानु, पानी म बोकिदिन्छु त।
हजुर चाहिँ राजा ल्याउने आन्दोलनमा आउनुभएको के आन्दोलनमा आउनुभएको दाइ?
राजा ल्याउने आन्दोलनमा होइन, यो सियासन पहिला मेरो बाजे हस्तबहादुर गुरुङ अनि जुजुबा हस्तबहादुर गुरुङ, बाजे यमबहादुर गुरुङ यानि कि नेसाने बाजे भन्छ होइन,
हजुर हजुर।
फुटी पिउनुहोस् न त्यो।
उहाँको छोरा चतुरसिंह गुरुङ अनि आमा चाहिँ मनकुमारी गुरुङ, उहाँको कान्छा छोरा म ओम गुरुङ। त्यो यही के भन्छ सिलसिलामा अब के हो कसो हो तपाईँको तिम्रो नाममा छ भनेर सबैले भनेर म यसरी आएको बुझ्नको लागि, तर बुझ्नको लागि आयो। मान्छेहरू धेरै पछि परे, दुश्मनी भयो।
कान्छी श्रीमती कहाँ हुनुहुन्छ त हजुरको?
मेरो उसले डिभोर्स दियो।
डिभोर्स दियो। अनि जेठी कान्छीबाट बच्चाहरू भएनन्?
कान्छीबाट एउटा छोरा छ, जेठीबाट दुईवटा छोरा छोरी छ, तिनवटा छोरा दुईवटा छोरी र एउटा छोरा चाहिँ छैन,
हजुर। हजुरले मोबाइल पनि बोक्नु भएको छैन कि बेचेर खाइसक्नुभयो?
बेचे आएर मोबाइल बुढीसितै
कहाँ छ त मोबाइल? अनि अहिले परिवार कोही सम्पर्कमा छ हजुरको?
छैन। यो सासू बहिनीको भएन
अब के छ यहाँबाट हजुरलाई गाडी चढाएर पठाइदिए घर जान सक्नुहुन्छ? घर चिन्नुहुन्छ? जाने बाटो थाहा छ?
एकदम सक्छु, एकदम सक्छु, एकदम सक्छु,
थाहा छ?
एकदम।
ए ल दर्शकवृन्द, यति बेला आशिका दिदीको टिमले यहाँ चाहिँ उहाँलाई चाहिँ 5 दिनदेखि अलपत्र पर्नुभएको, आन्दोलनमा आएको भन्ने कुरा सुनिएको छ र उहाँलाई उद्धार गर्दै हुनुहुन्छ, कपडा किनिदिँदै हुनुहुन्छ।
कपडा किन्यौँ होइन। अनि
पूर्व इन्डियन आर्मी दाई भएर पनि यो हालतमा हुनुहुन्छ, श्रीमती अझ युके हुनुहुन्छ भन्ने कुराले त झन् हामी दङ्गै परेका छौँ। युके श्रीमती हुँदा पनि श्रीमान यस्तो हालतमा हुनुहुन्छ र हामी अब दिदी हामी अब उहाँलाई कपडा किनेर चाहिँ उहाँलाई चाहिँ
कपडाहरू किनेर खानुभयो? ल आउनु।
ल त्यसपछि उहाँलाई चाहिँ
उता तरकारी बजार
चप्पल पनि चाहिन्छ, कपडा चप्पल
कपडा किनेर केही
पारी त्यहाँ तल
कपडा सबै
खाना खुवाएर होइन।
यो भवनमा त ट्याक्क उतापट्टि छ, यो अहिले बनाउनु लागेको भवनमा ट्याक्क उतापट्टि छ।
पर्छ। जुत्ता चाहिन्छ, जुत्ता चाहिन्छ।
ल हस्, ल जाउँ त हामी है।
चाहिँ आशिका तामाङको टिमले चाहिँ एकजना व्यक्तिलाई उद्धार गरेको छ र कपडा किन्नको लागि जाँदै हुनुहुन्छ सम्पूर्ण टिम। देख्न सक्छौँ अगाडि उहाँहरू चाहिँ यति बेला आशिका तामाङको टिमले एकजनाको उद्धार गरेसँगै उहाँलाई लाउनको लागि र लुगा र खानको लागि खाना समेत नभएको अवस्था भएपछि यति बेला लुगा पसल खोज्दै हामी अगाडि गइरहेका छौँ। देख्न सक्छौँ त्यो दाइ चाहिँ राजावादीको आन्दोलनमा तिनकुने जहाँ हिजो अस्ति तोडफोडसहित ठुलो रूपमा क्षति पुगेको थियो, व्यक्तिगत सम्पत्तिमा तोडफोड भएको र आगजानी भएको क्षेत्रमा त्यही घर नजिकै हुनुहुन्थ्यो र यति बेला उहाँलाई अगाडि जानु त फनक्क घुमाउनुपर्छ, उद्धार गर्नको लागि गइरहेका छौँ र देख्न सक्छौँ उहाँ हुनुहुन्छ, आइराख्नु भएको छ।
हो र? यता त कहाँ होला र?
हामीसँग आशिका तामाङ पनि सँगै हुनुहुन्छ। हजुर, कपडा पसल पारिपट्टि जस्तो लाग्यो के?
यहाँ नि कपडा पसल होला त, तरकारी
तरकारी बजार माथि भनेर
जमजम अगाडि।
लाग्यो, यहाँ त छैन।
हामी चाहिँ कपडा पसल खोज्दैछौँ, देख्न सक्छौँ अब यहाँ कपडा पसल छ कि छैन। यहाँभित्र त छैन होला नि कपडा पसल।
गुरु, कपडा पसल कता छ? हजुर,
माथि छ?
बिल्डिङमा?
ए ल यतै यहीँ छ रे, यतै रोकौँ न त, यहीँ रोक्ने।
हजुर, कुन बिल्डिङमा हो?
ल
यहीँ माथि भनेको कताबाट यता जाने है?
हामी यति बेला दाईलाई चाहिँ कपडा पसल खोज्दैछौँ, भेटिरहेको अवस्था छैन, कता छ
तर पेन्टीमा पनि हुनुहुन्छ प्रदीप सर होइन? हामीले उहाँलाई पेन्टीमा मात्रै पनि देखिएको छैन यति बेला।
हो। उहाँले चाहिँ खुट्टामा पनि केही लाउनु भएको छैन, देख्न सक्छौँ, र शरीरमा पनि लुगा छैन उहाँको। र यति बेला हामी पसल खोज्ने क्रममा निरन्तर अगाडि बढिरहेका छौँ।
यहाँ कहाँ छ? ए यहाँ रहेछ, यहाँ।
कहाँनिर छ कपडा पसल र उहाँको लागि एकसरो लुगा लगाइदिने यति बेला आशिका तामाङको टिमले जमर्को गरेको छ र देख्न सक्छौँ, खोज्दैछौँ।
ल झार्नु त त्यहाँ उहाँलाई,
ल देख्न सक्छौँ दर्शकबिन, यति बेला चाहिँ उहाँलाई चाहिँ आशिका तामाङको टिमले यहाँ कपडा पसलमा ल्याएको छ र कपडा पसल खोज्दैछौँ हामी। कपडा पसल एकसरो भेटिसकेपछि चाहिँ उहाँलाई कपडा लगाइदिने र खुट्टामा जुत्ता समेत लगाइदिने भनेर त्यसपछिबाट
उहाँलाई ठिक हुने जुत्ता छ? अलिक ठिकै सस्तो सस्तो खालको चप्पल लाउने कि जुत्ता लाउने तपाईँ? जुत्ता लाउने कि जुत्ता लाउँछु भन्नुभयो?
पानीहरू होला नि त।
एकपल्ट उहाँलाई खुट्टा पनि धुवाउनु पर्छ क्या, खुट्टा धुवाउनु पर्छ क्या उहाँलाई। नमस्ते, कस्तो राम्रो आँखा बाबै, जन्मजात लिएर आयो कि पछि बनायो? ल यता सुन्नु न, पहिला खुट्टा धुनु पनि त्यो पानी छैन होला यता है बिचरा यो अब
धुने ठाउँ छ, खुट्टा धुने ठाउँ छ।
हो। ल खुट्टा धुनु, पहिला खुट्टा धुनु लाउनु आउने।
आउनु त।
बिचरा घर जाने पैसा नभएर झाडीमा सुतिरहनु भएको रहेछ। अनि हामीले कपडा सपडा गरेर घर पठाइदिनु लागे। पर्वतपुर हो घर रे, बुढी युके रे, आन्दोलनमा आएर बिजोग भएर सुतेर बसिरहेको रहेछ। ल आउनु त यताबाट, ल आउनु आउनु आउनु। जुत्ता चप्पललाई एक्स्ट्रा चप्पल थोत्रो चप्पलहरू केही छ तपाईँहरूको? छैन है? यसो एक्स्ट्रा चप्पल होइन, त्यस्तो त चाहिएन नयाँ बिचरा फेरि। अब ल आउनु, फुटाइदिनु त त्यो।
पानी राम्रै छ भने त एउटा साबुन
हजुर ल होइन अब होइन, हात खुट्टा धोयो भने ठिक हुन्छ, जाडोमा फेरि नुहाउन गाह्रो होला होला।
ल यति बेला चाहिँ दाइलाई चाहिँ जुत्ता चप्पल किनिदिने र नुहाइदिने र उहाँलाई चाहिँ चप्पल भन्दा नि जुत्ता आवश्यक भएको भएर जुत्ता किनिदिने भनेर लागि परिरहेको छ।
यता कता हो हात खुट्टा धुने ठाउँ? कता हो? पानी भएको ठाउँ कहाँ हो? खै कोही त बोल्दैन त, मुखमा छेडी कसरी बस्छन्। हजुर उ यहाँ, ए ल ठिक छ। ल यो अलि सफा गर्नु, खुट्टा धुनु, यो ऊ पनि धुनु। साबुन छ भाइ?
ऊ यहाँ माथि जालीमा छ।
ए ल, देख्न सक्छ दर्शकबिन, अहिले उहाँलाई चाहिँ जुत्ता चप्पल चाहिँ किनिसकेको छ र यो चप्पल सँगसँगै यो चप्पल चाहिँ पसलवाला साउजीले दिनुभएको हो भने अब एक सरो लुगा र जुत्ता चाहिँ हाँसिका तामाङको टिमले दिने कुरो छ।
अँ जाली छ। साबुन छैन रे, साबुन ल्याइदिनु न।
र राजावादीको आन्दोलनमा आउनुभएको एकजना आन्दोलनकारी भनौँ या राजाका समर्थक चाहिँ यहाँ आइराख्नु भएको थियो र उहाँ लामो समयदेखि तिनकुने क्षेत्र जहाँ हिजो अस्तव्यस्त भएको थियो त्यही ठाउँमा उहाँ बस्नुभएको छ र त्यहाँ भेटिसकेपछि
लाउनु त, साबुनले धुनु गर्नु, मुख पनि धुनु, कपाल पनि नुहाउने कि? अँ टाउको नुहाउनुहुन्छ? स्याम्पू ल्याइदिनु थोरै। हँ स्याम्पू 1 रुपियाँ खालको स्याम्पू ल्याइदिनु न ओइ कसैले
यता नआउने,
ल ल
छैन हो र?
यता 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 यता,
अँ ल राम्रोसँग गर्नु बिचरा, पैसा नभएर चाहिँ अब टिकट नभएर सुतिरहनु भएको रहेछ, आन्दोलनमा आएर बिजोग भएर बस्नु भएको रहेछ।
त्यहाँ जाँच यता
यो अलि जुम पर त्यति नै हो।
त्यही होला,
कस्तो राम्रो हात खुट्टा रहेछ, केही भएर रहेछ त्यत्तिकै है।
त्यही त फोहोरले है दिदी।
अँ नि फोहोरले पो त्यस्तो भएको रहेछ।
उहाँ आन्दोलनमा आउनुभएको अलपत्र
आन्दोलन आउनु भएको बिजोग भएर पछाडि झाडीमा सुतेर बस्नु भएको रहेछ। आन्दोलनै आन्दोलन छ नि अहिले काठमाडौँभरि।
ठाउँ छैन यहाँ, यहीँ हो। यहाँ एउटा भित्र लाउने कटु र भेस्टा ल्याइदिनु पाए सलक्क नुहाएर
अँ त नि है, कटु र भेस्ट त्यो माथिको अब कपडा पसल छैन यहाँ?
नत्र फेरि हजुरको गाडीमा जानेले नि दिदी फोहोर भयो गनायो भने चढाउन मान्दैन क्या, हो कि नै?
अँ त्यो चाहिँ हो, कटु र भेस्ट ल्याइदिनु न एउटा, म छानेर ल्याउँछु नि त।
सलक्क नुहाउनुहुन्छ, एउटा
आउनु त डिबिजी
झाडा नि ल्याइदिनु, फेर्ने फेरफार भइहाल्छ।
छ, अर्को कलर दिनु।
गर्मीको लागि चाहिँ एकदमै गाह्रो।
गर्मी भने मात्रै हो, अब पर्वत पुग्नलाई त अब त्यो लाग्छ नि त।
चाहिँ यहाँ आउनु भएको छ एकजना, अनि बुटोलमा हुनुहुन्छ दाइ, हुनुहुन्छ पुलिस पिकनिक बुटोल पेन्सनवाला रहेछ। अनि उहाँले चाहिँ पेन्सनवाला मान्छे हो, तपाईँले त्यहाँबाट चाहिँ उद्धार
अँ ल्याउनु। अनि एउटा कटुन दिनु, भित्र लाउने अन्डर प्यान्ट छैन?
ल, उहाँले चाहिँ यति बेला कपडा किनिदिँदै हुनुहुन्छ, जसलाई उद्धार गर्दै हुनुहुन्थ्यो उहाँको लागि कपडा छान्दै हुनुहुन्छ।
अन्डर प्यान्ट अँ हुन्छ, त्यही भए हुन्छ। अँ हो, अँ यो त धेरै ठुलो हुन्छ बिचरा, त्यस्तो त छैनन्।
कपडा चाहिँ एक सरो शरीरमा लगाउने सबै कुरा तलदेखि माथिसम्मको लागि खोज्दै हुनुहुन्छ। यति बेला हामी तिनकुनेको यो ठुलो कपडा पसलमा आएका छौँ, दर्शकबिन देख्न सक्छौँ।
यो अनि
यहाँबाट चाहिँ यति बेला उहाँको लागि कपडा ल्याउँदै हुनुहुन्छ।
टावल सस्तो खालको टावल छैन? त्यो धेरै ठुलो हुन्छ, सानो खालको दिनु न।
अहिले फेर्नको लागि मात्रै
टावल पनि किन्दै हुनुहुन्छ र एक सरो पुरै सेटै किनेर चाहिँ दिने जमर्को गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ
ए ल ल ल ल यही दिनु, छोडिदिनु न।
स्याम्पू पनि किनिसक्नु भएको छ र एक सरो लुगा सबै किनिसक्नु भएको छ।
ए ल ल ल
प्लेनमै पठाइदिनु,
ल आउनु त हजुर।
प्लेनमा पठाउन भन्दा गाडीमा पठाएर अरू खर्च दिने फाइदा।
हिँड्ने अरे सबै। ए
खै त दाइ यहाँ दिनु त।
नल चाहिँ
अँ लाउनु त, स्याम्पू ल्याइदिएको छु मैले।
देख्न सक्छौँ एक सरो लुगा चाहिँ किनेर ल्याइसक्नु भएको छ र अब उहाँलाई जो उद्धार गरेको दाई हुनुहुन्थ्यो उहाँलाई चाहिँ दिँदै हुनुहुन्छ।
ए यो खोल्नु, यो खोल्नु,
शिरदेखि पाउसम्म एक सरो लुगा चाहिँ किनिदिनु भएको छ, देख्न सक्छौँ।
यो समातिनु त, कपडा समातिनु त, लाउनु त, थाप्नु, टाउकोमा हाल्नु त। त्यसले होइन, स्याम्पूले नै गर्नु के।
ए
स्याम्पू राख्नु।
प्लेनमा पठाइदिउँ भन्नुहुँदैछ, त्यो पनि ठिकै छ।
आन्दोलन भएदेखि नुहाउनु भएको छैन रे। यहाँ आन्दोलनमा आउनु भएको रे अनि
पठाइनु भन्नुपर्छ दाइ
नुहाउनु नपाएर आसिकल
होइन त्यहीँ सडकमा सुतेर बसिरहेको रहेछ।
मान्छे चाहिँ कहाँको रहेछ?
ए के पो भन्थ्यो,
आन्दोलनमा चाहिँ किन आएको नि?
कहाँको मान्छे रे दाइ? राजा चाहिएर।
राजा आएर पानी अलिकति हाल्नु त। एउटा ऊ छ, जग छ, जग दिनु न। जग
ल जग सहयोग गर्नु त आशिका दिदीलाई एउटा जग।
तपाईँहरू चाहिँ कसरी पठाउँदै हुनुहुन्छ उहाँलाई चाहिँ अहिले?
अब मैले चाहिँ अब हाम्रो खास चाहिँ यहाँ बसबाट पठाउने भन्ने कुरा भएको थियो।
हजुर।
मैले यसो विचार गरेँ कि उहाँको स्थिति हेरेर अब बसमा पठाएर भोलि हामीलाई उद्धार गरेर पठाएर भोलि बिच बाटोबाट कतै अलपत्र भयो भने झन् हामीले गरेको झ्यालो पनि भएन, असफल जस्तो पनि देख्यो होइन।
कामै असफल जस्तो नि देखियो होइन राजु?
अनि मैले चाहिँ के भने अब हाम्रो तपाईँको प्लेनमा पठाउनु, प्लेनमा पठाएर दाइमा ओर्लिन पाएन, डाइरेक्ट उहाँको मान्छेले एकैचोटि अब पठाउनु सक्यो, चाँडै पनि भयो, आफ्नो मान्छे चाँडै पनि।
पर्वतको पुलिस हो, पेन्सन पाकेर बसेको पुलिस हो।
इन्डियन आर्मी
ऊ भाइ के अरे, उसको भाइ डिएसपी के अरे, इन्सपेक्टर है के हो उहाँ?
इन्सपेक्टर। भेटेँ उहाँलाई, नुहाउँदै हुनुहुन्छ।
श्रीमती युकेमा छ, श्रीमती।
ल यहाँको होल टिमले सहयोग गरिरहनु भएको छ है सफा गर्नलाई। ल जसमा चाहिँ आशिका दिदीको अगुवाईमा दिपक विसी, राजु लामा लगायत हाम्रो टिभी सर दाईहरूको टिमले चाहिँ यो उद्धार गरेको छ। ल
कसलाई नमस्ते भने भाइ? कसलाई नमस्ते? मेरो नाम के हो? मेरो नाम के हो? ल तिमीहरूको कम्प्लेन के हो?
हौ,
के गरे उहाँ चाहिँ
क्यान्टिनमा छैन हो?
केही गरिदिनु पर्ने छ दिदीले?
स्कुलमा छ? फी छ? फी राम्रो छ?
पक्षपात गर्नुभयो कि?
ए
अब बाबुले तिर्ने कि छोरछोरीलाई के टेन्सन?
बाउले तिर्ने, अब छोराले तिर्ने। अहिले बाउ भयो तैँले भन्नु पर्दैन भन्छ।
हामीलाई चाहिँ त्यो भेदभाव भन्ने कुरै हुँदैन। जब हामीले उद्धार गर्ने मान्छे कसैलाई भेदभाव गर्दै गर्दैन एउटा कुरा भयो।
होस्टेलमा बसेर चामल कहाँ खोल्छ भन्दा बोरामा भन्ने भइसकेको छ।
हो, होस्टेलमा बसेर पढेका छ, चामल कहाँ खोज्छ त बोरामा भन्ने खालको हो।
हामीलाई सबै बराबर, कोही घटी कोही बढी धनी गरिब भन्ने नै हुँदैन क्या कुरो। हाम्रो मनले गर्नु, हाम्रो मनको सन्तोष लाग्यो, हामीले मान्छेलाई उद्धार गर्न पायो भने हामीलाई पनि अलिकति मनलाई शान्ति पाउँछ।
अनि यसरी सधैँ उद्धार गरिरहेको मान्छेलाई सधैँ एरोप्लेनमा पठाउन सकिएला त राजु? के
होइन, यस्तो हामीले मान्छेको स्थिति हेरेर मैले भने नि अघि नै भने, अब उहाँको मानसिक कस्तो छ भन्ने कुरा हो।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। उहाँले चाहिँ प्लेन टिकट चाहिँ उहाँलाई चाहिँ त्यो खर्च गरेर पठाउनु खै हात न।
त्यो प्लेन टिकटको जिम्मा चाहिँ उहाँले लिनुभएको छ।
अनि उहाँ प्लेन टिकट किनेर पठाइन्छु। हामीले चाहिँ बसबाट हाम्रो हैसियतले बसमा टिकट खरिद गरेर पठाउन खोजेका थियौँ, तर उहाँले यत्रो ठुलो मुटु हुँदैछ, एकदम सल्युट भन्न चाहन्छु। र ए हजुर हजुर, दाइ भयो नि भाइ भयो पनि है त।
ठिक छ।
उताबाट
कस्तो राम्रो आँखा बाबु, जन्मजात ल्याएर आएको पछि बनायो। ल लाउनुहोस्, पहिला सुन्नु न, पहिला खुट्टा धुनु पनि पानी छैन होला यता है।
यो जन्मजातै हजुर। धुने ठाउँ छ हजुर,
बिचरा यो
छ यहाँ तल बाथरुम छ, यताबाट लाने, यताबाट तल
होइन जुत्ता नाप्दैमा फरक परेन।
बिचरा घर जाने पैसा नभएर झाडीमा सुतिरहनु भएको रहेछ। अनि हामी कपडा सपडा गरेर घर पठाइदिनु लाग्यो।
ए हजुरहरूले उद्धार गरेर ल्याउनु
पर्वत घर रे बुढी युके रे आन्दोलनमा आएर बिजोग भएर सुतेर बसिरहेको।
अनि
यताबाट जानुहोस्, यताबाट
यहाँबाट भर्याङबाट यता
एक्स्ट्रा चप्पल, थोत्रो चप्पलहरू केही छ तपाईँहरूको? छैन है? यसो एक्स्ट्रा चप्पल होइन, त्यस्तो त चाहिएन नयाँ बिचरा फेरि।
हुन्छ के यो लाउनु
के छ पानी राम्रै छ भने त एउटा साबुन किनिदिनु हुन्थ्यो सर, र पखालिनु हुन्थ्यो, टी सर्ट र ऊ दिएर लानुहुन्थ्यो नि दिदी। दिदी दिदी पानी भइदिएदेखि त एक सय कपडा किनेर नुहाएरै पठाइदिनु हुन्थ्यो क्या होइन?
बाथरुममै छ अरे, नुहाइदिउँ कि तल।
होइन, हात खुट्टा धोयो भने ठिक हुन्छ।
ल यति बेला चाहिँ दाइलाई चाहिँ अनि जुत्ता चप्पल किनिदिने र नुहाइदिने र उहाँलाई चाहिँ चप्पल भनिदिने जुत्ता आवश्यक
यता कता हो हात खुट्टा धुने ठाउँ?
अगाडि होला
कता हो पानी भएको ठाउँ कहाँ?
बाथरुम भन्दै हुन्थ्यो, यसो हात खुट्टा पखाल्नलाई।
कोही त बोल्दैन त, मुखमा फेरि आउँदैन बोल्छ। हजुर,
सुन्ने पो बोल्ने त नसुन्ने।
ल ल ल 10 रुपियाँ छोड्नु न अब ल्याएर।
साबुन छ भाइ? त्यहाँ माथि
देख्न सक्छ दर्शकबिन, अहिले उहाँलाई चाहिँ जुत्ता चप्पल चाहिँ किनिसकेको छ र यो चप्पल सँगसँगै यो चप्पल चाहिँ पसलवाला साहुजीले दिनुभएको हो भने अब एक सय लुगा र जुत्ता चाहिँ आमाको टिमले दिने कुरो छ।
साबुन त छैन अरे, साबुन ल्याइदिनु न।
र राजावादीको आन्दोलनमा आउनुभएको एकजना हाम्रो आन्दोलनकारी भनौँ या राजा खै
कहाँ आइपुग्यो रे रातो ल्याउने मान्छे? अनि यहाँ यत्रो रातो ल्याउने मान्छे यस्तो
लमजुङ होइन?
अब सब सके चोखो नितो गरेर जानु, अब पशुपतिमा जानु यस्तै ढोग्नलाई।
ए
त्यो भाँच्नुपर्छ, ल्याउनु त, भाँच्नु च्यात्नु न यसरी आयो। ए ल
हेलो, त्यो हाम्रो अहिले बुटवलको कति छ अहिले?
अहिले रातो लिन जानलाई चोखो नितो हुँदैछ क्या। घर चाहिँ कहाँ रहेछ? पर्वत। ए हराएको भेटिदिउँ। हजुर हराएको कहाँको हराउनु? रातो लिन आएको मान्छे हराउँछ नि परै, नेपालमै छ नि, कहाँ विदेश पुगेर। उहाँ तिनकुनेको झाडीमा सुतिरहनु भएको थियो कि।
अहिले कति बजेको फ्ल्याट छ अहिले? ल म अलि यहाँ कन्फर्म गर्छु।
किन आउँछ होला कि त्यो बेकारमा भनेर काम घरमा काम गर्नु पर्यो भने यिनीहरू गर्छ होला र यो रातो लिन लानु।
बसमा समस्या आउँछ, मैले हामीले गएर पछि भोलि बिचमा गएर अब
कानको भित्रतिर नि माटो छ हेर्नु त, जग ट्वाक जे भयो नि हुन्छ।
सर नमस्कार, तपाईँहरू चाहिँ कसरी पठाउँदै हुनुहुन्छ उहाँलाई चाहिँ अहिले?
अब मैले चाहिँ अब हाम्रो खास यहाँ बसबाट पठाउने भन्ने कुरा भएको थियो।
हजुर।
मैले यस्तो विचार गरेको उहाँको स्थिति हेरेर अब बसमा पठाएर भोलि हामीलाई उद्धार गरेर पठाएर भोलि बिच बाटोबाट कतै अल्पत्र भयो भने झन् हामीले गरेको झ्यालो पनि भएन, असफल जस्तो पनि देखियो होइन।
अँ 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 अँ
अनि मैले चाहिँ के भने अब हाम्रो कुरा गर्दा
ए ल हजुर धन्यवाद।
अँ
आयो
प्लेनमा पठाउन त प्लेनमा पठाएर जानु ओर्लिन पाएन, डाइरेक्ट उहाँको मान्छेले एकैचोटि अब रिसिभ पनि आउन सक्यो, चाँडै पनि भयो, आफ्नो मान्छेसँग चाँडै पनि भेट्न पायो।
अँ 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 अँ
हामीले त्यो हिसाबले चाहिँ अब प्लेनमै पठाउने भन्ने चाहिँ
पर्वतको पुलिस हो, पेन्सन पाकेर बसेको पुलिस हो।
तर उद्धार गर्ने चिज पनि यति महँगो गरेर गर्दा तपाईँहरूको आलोचित हुनु होला नि भोलि।
भाइ के अरे उसको भाइ डिएसपी के अरे इन्सपेक्टर है के हो उहाँ?
हामीले मान्छेको स्थिति हेरेर गर्ने, ऊ सक्षम छ, ठिक छ, उसलाई अब सबै कुरा चाहिँ अब आफूमा
ए अँ
श्रीमती युकेमा छ यो श्रीमती
सस्तोमा गाडी पठाउनु ठुलो कुरा भयो।
अँ
हामीले चाहिँ कस्तो भने उसको स्थिति हेर्दा, उहाँको स्थिति हेर्दा अलिकति कस्तो अब मेरो हिसाबमा होला नहोला होइन, तर मेरो हिसाबमा अलिकति मानसिकमा पनि केही प्रब्लम होला कि भन्ने कुरा हो।
अँ अँ
भोलि अब हामीले त्यसरी गाडीमा पठाउँदा
ए
के भन्छ? कसलाई भने नमस्ते?
अल्पत्र भयो भने त यहाँ हामीले गरेको
अँ
कसलाई नमस्ते भने यिनीहरूले?
मिहिनेत, हामीले गरेको उद्धारलाई असफल झन् हुन्छ।
अँ
कसलाई नमस्ते भने भाइ?
त्यो हिसाबले मैले चाहिँ अब सकेसम्म
कसलाई नमस्ते? मेरो नाम के हो?
ए
चाहिँ अब हामीले प्लेनमै पठाउने भन्ने कुरा गरेँ।
मेरो नाम के हो?
अँ ए के कतै उहाँ चाहिँ जेठी श्रीमती युके हुनुहुन्छ अरे, कतै युकेको युकेमा भइसकेको श्रीमती श्रीमान चाहिँ लावारिस अवस्थामा भेटेको हिसाबले चाहिँ कतै तपाईँहरूले उद्धारमा पनि पक्षपात गर्नुभयो कि भन्ने मेरो प्रश्न।
ल तिमीहरूको कम्प्लेन के हो? क्यान्टिनमा छैन हो, स्कुलमा छ, फी छ, फी राम्रो छ। ए
होइन, हामीलाई हाम्रो लागि सबै बराबर,
बाउले तिर्ने कि छोरछोरीलाई केटाकेटी
अँ
हामीले धनी गरिब भेदभाव पनि होइन।
बाउले तिर्ने अब छोराले तिर्ने
हामीले चाहिँ कस्तो भने अब हामीले उद्धार गर्ने
अहिले बाउ भए तैँले भन्नु पर्दैन भन्छ।
अँ
हामीलाई चाहिँ त्यो भेदभाव भन्ने कुरै हुँदैन।
ए
जब हामीले उद्धार गर्ने मान्छेले कसैलाई भेदभाव गर्दै गर्दैन एउटा कुरा त हामीलाई सबै बराबर, कोही धनी कोही गरिब, धनी गरिब भन्ने नै हुँदैन।
हो, होस्टेलमा बसेर पढेर चाहिँ चामल कहाँ पोल्छ नि त बोरामा भन्ने खालको हो।
अँ
हाम्रो मनको छैन, हाम्रो मनको सन्तुष्ट हामीले मान्छेले उद्धार गर्न पाएन हामीलाई नि अझै मनलाई शान्ति पाउनु
यो नानीहरू हेरिरहेको छ।
ए
ए
यसरी सधैँ उद्धार गरिरहेको मान्छेलाई सधैँ एरोप्लेनमा पठाउन सकिएला त राम्रो।
होइन भन्दा यस्तो हामीले मान्छेको स्थिति हेरेर मैले भने नि अघि नै भने अब उहाँको मानसिक कस्तो छ भन्ने
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। उहाँले चाहिँ प्लेन टिकट चाहिँ उहाँलाई चाहिँ त्यो खर्च गरेर पठाइदिनु, खै हात दिनु न।
ए प्लेन टिकटको जिम्मा चाहिँ उहाँले लिनु भएको छ।
अनि उहाँ प्लेन टिकट किनेर पठाइदिन्छु।
अँ
हामीले चाहिँ बसबाट हाम्रो हैसियतले बसमा टिकट खरिद गरेर पठाउन खोजेका थियौँ, तर उहाँले यत्रो ठुलो मुटु हुँदैछ, एकदम सल्युट भन्न चाहन्छु।
अँ अँ अँ
र हजुर
अँ
दाइ पर्नुहुन्छ हाम्रै टिमको दोङ हो राजु लामा।
ए हजुर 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 दाइ भयो नि भाइ भए पनि है त।
अँ अँ अँ
त्यो हामीले चाहिँ कस्तो मानसिकको चाहिँ अब कस्तो छ होइन, मेरो हिसाबमा मानसिकमा अलिकति प्रब्लम होला भन्ने मात्र हो। अब यस्तो मान्छे यसरी बस्नुपर्ने आवश्यक पनि देखिँदैन। त्यो भएको हुनाले चाहिँ हामीले अब मेन हामीले कसलाई पठाउनु त कसकोमा जिम्मा लगाउनु, अब गाडीबाट त असम्भवै देखिने भयो।
के अरे ऊ टिकट कति बजे
अँ
त्यो प्लेनमा भयो भने डाइरेक्ट टाइम ओर्लिनु पनि
जाने हामी ल छोडिदिउँ?
उहाँले मिलाउनुहुन्छ, हामी
पाएन, कतै जानु पनि पाएन,
ए
कपडा सपडा सब रेडी गरिदिने, छोडिदिउँला एयरपोर्ट लगेर।
डाइरेक्ट ओर्लिनुहुन्छ, उहाँको मान्छे पिकअप गर्न जानुहुन्छ होइन।
अँ
लगो पनि त बनाउनु पऱ्यो नि।
त्यो आधारले चाहिँ हामीले खास प्लेनमा पठाउँ भन्ने चाहिँ मैले।
त्यही त त्यही त
ए हस् हस् धन्यवाद।
पुऱ्याउनु जाने उस्तै पऱ्यो, भित्रै जानुपर्छ कि एकजना त भित्रै कति यहाँ एक घन्टामा भइहाल्ला नि।
त्यही त। आजकल दिदीको के काम मनपर्छ भने सोध्नु नि तिनीहरूलाई।
ए
भाउ घटाउन आइदियो भन्छ यिनीहरू त।
बच्चाहरूले जिस्केर
ए आइसकेछ ऊ हाम्रो बोरा भाइ।
ल दर्शकवृन्द, यति बेला आशिका तामाङ दिदीको चाहिँ फ्यानहरू जो स्कुल पढ्ने विद्यार्थीहरू चाहिँ
ल ल भाइ, चामल कहाँ फल्छ भन त पहिला।
दोस्त म ह्यान्डसम हुनु पर्यो, ब्याग बोक त।
ल ल, चामल कहाँ फल्छ भन त, चामल कहाँ फल्छ?
हजुर चामल बारीमा
अँ ल बारीमा।
तराईमा हान्नु न।
दाइ, ए दाइ
राम्रो आयो।
तिमीहरूलाई मोबाइल चलाउनु दिन्छ? आमा, हाम्रो पाला त कहाँ पाउनु मोबाइल बोक्नलाई,
हजुर अनि एन्टिक पालाको
कहाँ 90को त्यति बुढो नि होइन ल तिम्रो दिदी भो।
खिच्दैन केटा।
डिएसएलआरबाट खिच्ने हो अब।
बाबु के काम मनपर्छ र दिदीसँग फोटो खिचे खास?
दिदीको काम नै गरेको मनपर्छ।
दाइ
यस्तो नेपालमा एउटा न एउटा कोही त आवाज उठाउनु हुन पर्यो नि।
हो ठिक छ।
दिदीलाई अप्ठ्यारो परेको ठाउँमा चाहिँ साथ दिन तयार छौ?
दिदी मात्रै एउटा आशा हो बागमती सफा गर्ने।
बागमती
दिदीको अभियानमा साथ दिने होइन त?
भेटेकोमा धेरै रमाइलो।
ल धन्यवाद, ल ल ल है त, हस् ल ल भाइ, तिम्रो भयो नि फोटो, अहिले फेरि कराउला नि फेरि।
हस् दिदी।
ल ल हस्। पुछिन् त अनुहार कानभित्रको ए ल, त्यो तल बेरेर लगाउनु भन्नु।
लुगा लाउनु त्यो लगाइदिनु लुगा।
दाइ मिलाएर यसो कपडा हजुरले फेराइदिनुहोस्।
हजुरको घर चाहिँ कहाँ?
मेरो काव्य हो।
ए हो र, हो र, थाहा थिएन त अनि, भनेको थिएन।
हामी ट्रेड युनियनमा सँगै त छौँ नि।
अनि भाइ भाइ भने अब अनुहार चाहिँ कलिलो देखेर होइन।
अस्ति नै सबैभन्दा दाइ हो, 46 वर्ष हो।
ए
दोङ नै हुनुहुन्छ फेरि,
6-7 वर्षले दाइ
दोङ नै हुनुहुन्छ। तर उहाँको त्यो ज्यानले त भन्दैन मान्छेले होइन।
हिरै हुनुहुन्छ, त्यही भएर हो त नि।
मैले नि सुरुमा थाहा थिएन मलाई चाहिँ। उहाँ त हाम्रो डिबी सर र उहाँमा अझ त तपाईँ जेठो होला नि,
म 36 सालको हो।
36 साल
त्यो हाम्रो अहिले कति बजीको क्लास? त्यो 12 बजीको।
गोलेकोमा हुँदा पनि एउटा आर्मी केटी चुस्ता मात्र लाएर कपडा लाउनु पैसा नभएर कसको बिरामी उपचार गर्दा त चुस्ता मात्र लाएर आएर उहाँले ड्याङ्गै भोलिपल्ट आएर 10,000 फालिदिएर लाउनु मैले सक्ने यति हो, यति यति मनमा मान्छे कुरो छ नि।
मैले त श्रम पुगिहाल्नु पर्ने
हाम्रो तीर्थ लामा हुनुहुन्छ नि काभ्रेको, उहाँहरू आफन्ती हो कि।
ए अँ, नाम त सुन्यो हो, तीर्थ लामा।
तीर्थ लामा सांसदै गणेश लामा तीर्थ लामा दाजुभाइ
अँ हो हो, अँ
काभ्रेका खोला जति उनीहरूकै हुन्छ, त्यसरी बुझ्नु पर्यो। हो कि होइन भन्नु न?
अँ
काभ्रेको खोला जति उनीहरूको हुन्छ। खोला भइसकिएन त
अँ ए हो, त्यो सकिगयो नि।
होला भने गिटी बालुवा।
अँ
हजुर 43 मात्रै रहेछ।
3-4 सौ मात्रै छ। त्यो होइन
अब हुन्छ
गरिदिनु नि ल।
प्लेनमा पठाउने रे त।
गर्नै पर्यो।
के नाम हो उहाँको?
हजुर ए नाम के हो?
नाइ त के छ,
ए शिव सर, नाइटमा भएको नाम के छ फेरि? टिकटलाई प्लेन टिकटलाई नाम के हो? ओम गुरुङ। नाइटमा त्यही छ नि। हजुर ओम गुरुङ रे। हजुर
जाने अरे। फेरि हामी एयरपोर्ट छिराएर निस्क्यौँ, उहाँ एकातिर लाग्ने होला र अर्को जाने अरे। गाडीमा हो भने चाहिँ समस्या हुन्छ भनेर उहाँले भनेको
ल देख्न सक्छौँ उहाँको चाहिँ यति बेला उद्धार गरिसकेपछि चाहिँ आज नै उहाँलाई चाहिँ प्लेनमा पठाउने तयारी गरिरहेको छ टिमले र यति बेला प्लेन टिकटको लागि पनि सुरु भइसकेको छ। दर्शकवृन्द देख्न सक्छौँ यो चाहिँ आशिका तामाङको टिम र राष्ट्रिय ट्रेड युनियन महासङ्घका केही सदस्य र मनकारी समाजसेवी व्यक्तिहरूको सहायतामा यति बेला उहाँलाई चाहिँ आज मात्रै उहाँको आफ्नो घर पठाइनेछ। जो इन्डियन आर्मी भए पनि राजावादीको आन्दोलनमा आएको क्रममा आउने क्रममा र अर्थात् आउँदाखेरि उहाँ यहीँ छुट्नु भएको रहेछ। धेरैले चाहिँ आउन जानलाई राजावादीको कार्यक्रममा बसको व्यवस्था थियो होला र त्यसपछिबाट अहिले केही पनि नभइसकेपछि चाहिँ उहाँ जाने बाटो नभइसकेपछि यहीँ बसेको हुन सक्ने आशंका गरिरहेको छ।
कति वर्ष पनि चाहिन्छ ल।
तर यद्यपि उहाँले म किन छुटेँ काठमाडौँमै भन्ने कुरा चाहिँ बोल्नु भएको छैन।
हामी त लगभग 100 जना त जुटिसक्यौँ नि। छैन छैन दाइ,
यति बेला प्लेन बुक गर्ने प्रक्रिया अगाडि बढिरहेको छ,
ए ल,
100-150 जना जुटिसक्यौँ दिदीसँग।
देख्न सक्छौँ।
जुत्ता लगाइदिनु, जुत्ता जुत्ता लगाइदिनु, जुत्ता जुत्ता।
उहाँलाई चाहिँ
अँ अब सफा भएर रेडी हुनुभयो, नुहाइ धुवाइ गरेर।
जुत्ता ल्याइदिनु भएको थियो नि दिदी?
अनि माथि छ जुत्ता, जुत्ता नै लाउँछु भन्नुभएको छ उहाँले।
ए
माथि माथि जानुहुन्छ,
यता हेर्नु त, अहिले त कस्तो राम्रो हुनुभयो त, ल पुरै चेन्ज मान्छे, हिरो हुनुभयो। तपाईँलाई प्लेन टिकट काटिदिएको छ, अब हामी चाहिँ तपाईँलाई एयरपोर्ट लगेर छोड्छौँ ल, अनि वहीँ चाहिँ जानु होला है, घर जानु ल पर्वत। तपाईँको मान्छे लिन आउँछ उता, हामीले भनिदिइसकेका छौँ।
जेठानलाई चिन्नुभयो? दाइको जेठान भनेपछि
पहिला भेटघाट थिएन
यो ऊबाटै अघि कन्ट्याक्ट गर्नुभयो मलाई होइन।
यो गाउनुहुन्छ अरे उता।
हजुर,
यो गाउँ छ टिमर
कहाँ बुटोलमा?
उता भैरवा एयरपोर्टमा।
भैरवामा
अनि बिस्तारै मिलाएर पोखरा आउने है।
ल एउटा झोला नि चाहिन्छ कि ब्याग
पहिला उता पहिला बुटोल जाने, त्यहाँ अब योगहरूसँग बस्ने अनि सरसल्लाह गर्ने, भेट हुने। भैरवा हो नि अल्लाङबाट।
हो र? ए
तपाईँ चाहिँ उहाँको आफन्त हो?
मेरो ज्वाइँको।
ए ए
ए ल जाउँ जाउँ, आउनु ल
उहाँको आइडी कार्ड कोही मगाउनु
आइडी कार्ड चाहिँदैछ
आउनु दाइ।
आइडी कार्ड चाहिन्छ।
आउनु त।
हजुर।
त्यो छोडिदिनु त्यो, कहाँ लिएर जानु यो?
भने
छोडिदिनु त्यो, डस्टबिनमा हालिदिनु हुन्छ क्या अहिले एकछिन।
ए अनि त्यो आइडी चाहिन्छ रे, त्यो नागरिकता के छ
उहाँको चाहिँ आफन्त पनि भेटिएको छ, तर उहाँले यति बेला पठाउनको लागि जुटाउँदै हुनुहुन्छ प्रक्रियाहरू, जो कार्डहरू देख्न सक्छौँ।
यता यता दाइ, यता यता हेर्नु त, हो र? सुन्नुभयो? जुत्ता लाएर जानु ल,
ल यति बेला उद्धारपछि चाहिँ उहाँलाई जुत्ता किन्ने काम भइरहेको छ, देख्न सक्छौँ।
एउटा मोजा लाउनु, मोजा लाउनु,
गोजीमा एटिएम
मोजा लगाउनु अनि जुत्ता उहाँलाई ठिक हुने साइज निकालिदिनु। यही हो? ए
छोरासँग
यता यो यता फर्का लाउनु त, यो तानेर कपडा ठिक त भएको छ नि?
हजुर, ए उहाँलाई उद्धार गर्नुभयो। उहाँ चाहिँ अस्ति आन्दोलनमा आउँदाखेरि यहीँ छोडिनु भएको रहेछ।
लाउनु त, अर्को जुत्ता त्यही छ, त्यही
लुगा नै थिएन, एउटा भेष एउटा भित्र लाउने
ल ठिक्क भयो हेर्नु त। Thank you so much है, ठिक्क भयो उहाँलाई, ठिक्क भयो के? तपाईँ त ठ्याक्कै मिलाउनु हुँदैछ।
आइडी कार्ड पाइला
तपाईँको एटिएम बोकेर आउनुभएको थियो?
त्यही भएर गाडी भने
हजुर, पोखरामा छ। तपाईँको आइडी के केही प्रुफहरू कहाँबाट आइडी मतलब
कार्डहरू केही छ? आइडी के त्यो प्लेनमा जान त केही त चाहिन्छ नि, देखाउनु पर्छ क्या केही लाइट त कोही मान्छेसँग।
ल जो तिनकुनेमा चाहिँ लामो समयदेखि अलपत्र अवस्थामा भेट्नुभएको दाईको आफन्त हुनुहुन्छ, उहाँले कसरी भेट्नुभयो?
बसमा जाने? अनि तपाईँ हराउनु भयो कि अनि नि
दाई नमस्कार, उहाँ चाहिँ तपाईँको आफन्त,
बसमै जान्छु भन्नुभएको त उहाँले त, बसमै
ज्वाइँको भाइ।
ज्वाइँको भाइ।
जान्छु भन्नुभएको।
कसरी थाहा पाउनुभयो ज्वाइँको भाइ यहाँ हुनुहुन्छ भनेर? एक हिसाबले त ज्वाइँ नै हो।
हजुरले मिलाइदिनु नि त नि, आइडिया कार्ड छैन रे।
ज्वाइँले उता युट्युबमा देख्नु भएको भिडियो,
अनि
हजुर,
अनि त्यसपछि त्यहाँबाट कन्ट्याक्ट गरेर हाम्रो छत्र सरलाई कन्ट्याक्ट गरिसकेपछि उहाँले फेरि म यहाँ भएको कारणले गर्दाखेरि उहाँले एकचोटि गएर बुझिदिनु पऱ्यो।
हजुर यो मान्छे बिचरा त्यो तिनकुने छ नि, त्यो फुलफुलिरहेको छ नि, र झाङमा सुतेर बसिरहेको थियो।
ए तपाईँको नाता चाहिँ पर्छ तर चिन्नुहुन्न तपाईँले?
भेटै भएको थिएन।
बुढी चाहिँ युके रे, अनि पूर्व के भने पुलिसै हो उहाँ पनि।
ज्वाइँको कान्छी बहिनीको बुढो हो योग गुरुङ, अनि उहाँको भाइ पर्नु हुने रहेछ क्या। उहाँले मलाई एकचोटि गएर हेरिदिनुहोस् भनेर
अनि हिसाब कति भयो?
यहीँनिर हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो? युट्युबमा त तपाईँले भिडियो देख्नुभयो होला, तर यही क्षेत्रमा भनेर ठ्याक्कै भेट्नु भएको छ नि त।
तपाईँले उद्धार गरिदिनु भयो, thank you so much.
अहिले त आशिका तामाङको टिमले उद्धार गरिरहेको छ, अब तपाईँहरू आफैले पनि उद्धार गर्नु सक्नुहुन्थ्यो होला। एउटा संस्थासँग आबद्ध कसरी हुनुभएछ उहाँ चाहिँ?
आयो भने मलाई
ए हाम्रो योग गुरुङले ज्वाइँले
म यहाँको सबै म तिर्छु है, यहाँको म तिर्छु, गाडीको चाहिँ तपाईँहरूले गर्नु।
भिडियो हेरिसकेपछि त्यहाँबाट अनि छत्र सरको हाम्रो छत्रबहादुर राईसँग कन्ट्याक्ट भइसकेपछि अनि उहाँको नम्बर मलाई दिनुभयो, तिनकुनेमा हुनुहुन्छ अरे भनेर त्यही भिडियोबाटै थाहा पाएको,
एउटा छ प्लास्टिक दिनु न ल, यही ओढेर सुतिरहनु भएको थियो।
ए भनेपछि संस्था नभएको भए नि तपाईँहरू उद्धार गर्न चाहिँ आउनु लाग्नु भएको थियो?
थाहै हुन्थेन कहाँ हो कता हो है।
ए थाहा हुन्थेन। के लाग्छ अहिले उहाँहरूको टिम पनि हुनुहुन्छ जो दिपक सर अहिले उहाँलाई उद्धार गर्नुभएको छ, उहाँसँग कसरी जोडिनु भयो तपाईँहरू?
उहाँसँग हिजो एउटा भिडियो प्राप्त भयो। भिडियो मैले हाम्रो रेस्क्यु खबर भन्ने पेज छ संस्थाको, राष्ट्रिय क्रिकेट महासङ्घको रेस्क्यु खबर भन्ने पेज छ, त्यसमा यो गुरुङ भन्ने नाम गरेको दाइले म्यासेज गर्नुभयो, सम्पर्क नम्बर पाउनु पऱ्यो भनेपछि मैले हाम्रो नम्बर सम्पर्क नम्बर दिएँ।
चप्पल यसमा हाल्नु।
हाम्रो संस्थाको साथीको सम्पर्क नम्बर दिइसकेपछि अनि उहाँहरू सम्पर्कमा जोडिनु भयो।
अब उहाँहरू हेर्दा खाइ लाग्दो छ, जो उहाँ पनि हुनुहुन्छ नि पारिवारिक हिसाबमा, तर संस्थाले नै किन उद्धार गर्नु पर्यो उहाँलाई जिम्मा?
मुख्य कुरा त मानवता भन्ने कुरा ठुलो कुरा हो। तपाईँ हामी पनि काहीँ न काहीँ जाँदाखेरि कहिले बाटो बिर्सेला, कहिले कहाँ के होला होइन, त्यो मिसकम्युनिकेसनको कारणले मान्छे जो पनि समस्यामा पर्छ।
जस्तो हाम्रो बुझाइ के छ भने खाना नपाएर लाउनु नपाएर एकदम बिजोग भएर मात्रै मान्छे चाहिँ समस्या पर्छ भन्छ, त्यस्तो होइन।
15 गतेको आन्दोलनमा आउनु भएको छ।
कहिले कहिले चाहिँ बाटो छुटेर विभिन्न भएर समस्या पर्छ।
किन नखुलेको?
अब हामीलाई के लागिरहेको छ भने उहाँ अस्ति आन्दोलनमा आउने क्रममा सायद यहाँ भुल्नुभएको हो कि जस्तो हाम्रो बुझाइ त्यो छ, त्यो नहुन पनि सक्छ।
खुल्नै मान्दैन त। तपाईँको छ यहाँ वाइफाई?
तर भन्न खोजेको के हो भने उहाँ चाहिँ अब लाज लाग्यो, एउटा पूर्व आर्मी भयो, इन्डियन आर्मी भइसकेको मान्छे उहाँलाई अप्ठ्यारो लाग्यो।
तपाईँकोबाट चल्छ हिजो बेलुका दिनुभएको थियो?
अब कसैसँग माग्न नि अप्ठ्यारो लाग्यो, उहाँसँग सम्पर्क कोहीसँग सम्पर्कै भएन।
ए कहाँ चुरोट त हुँदैन तिनीहरूलाई।
त्यसपछि उहाँ कहाँ जाने कहाँ जाने हुनुभयो। अनि त्यही चौरको चाहिँ साइडमा बुट्टामा सुतेर बस्नु भएको रहेछ होइन।
ऊ भए ए बिचरा
सुतेर बसेपछि हाम्रो टिमको, हाम्रो ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्यले भेट्नु भएछ। भेट्नु भइसकेपछि हामीलाई भिडियो खिचेर पठाउनु भयो।
पख्नु ल,
अनि उहाँको अवस्था यस्तो छ, के गर्ने, अब सामाजिक सञ्जालमा हालिदिनु नहालिदिनु भन्दा हामीले के भन्यो भने सबभन्दा पहिलो कुरा कोही मान्छेलाई उद्धार गर्नुभन्दा पहिलो कुरा त उहाँको आफन्तसँग पुग्न जरुरी छ।
चिन्नु न, मैले सोधिसकेँ उहाँलाई। बिचरा
आफन्तसँग पुग्नको लागि त हामीले केही न केही माध्यम त अपनाउनुपर्छ। त्यसो भइसकेपछि हामीले एउटा भिडियो चाहिँ पोस्ट गरिदिउँ भनेर हिजो मैले पोस्ट गरिदिएँ।
कहाँबाट हाल्ने हो यो फोटो? हाल्ने फोटो खिच्ने होइन पहिला?
पोस्ट गरिसके पश्चात मलाई एक गुरुङ भन्ने सरले चाहिँ म्यासेन्जरमा म्यासेज पठाउनु भयो।
के अरे म क्यामेरै भेटिनँ त मैले त।
पेजमा म्यासेन्जरमा म्यासेज पठाउनु भइसकेपछि अनि हाम्रो ट्रेड युनियन महासङ्घको टिम आशिका तामाङ लगायत हामी सब बिहान अर्का साम्पाङसँग भेट्ने कुरा थियो, त्यहीँबाट छुटेर यहाँ आउनु
कुन चाहिँ हो तपाईँको? केही छ? नाम कुन हो? एमपी।
अब उद्धार भनेको उहाँको आफन्त भेटेपछि जिम्मा लगाइदिनु भएको हुन्थ्यो होला, तर तपाईँहरूले त बसमा पनि होइन प्लेनमा पठाउँदै हुनुहुन्छ अरे।
अनि ए ऊ पो रहेछ है। पख्नु स्क्यान
हो।
पख्नु ल,
जिम्मा उहाँलाई नलगाएर किन प्लेनमा चाहिँ किन पठाउँदै लाग्यो?
यसो छ, उहाँहरू आफन्त त आउनु भएको, तर सकेसम्म उहाँको आफन्त पनि अझ मेन उहाँ उता हुन्छ नि बुटोलमा जो कुरिरहनु भएको उहाँहरू पनि आफन्त नै हुनुहुन्छ।
किन मेरो चलेन भनेर
उहाँ समन्वय गर्न आउनु भएको छ र उहाँबाट नै उतै पठाइदिनु भन्नु भएको हुनाले फेरि हामी चाहिँ आयो, यसो हेऱ्यो, रमिता गऱ्यो गयो भन्ने हुन्छ।
डाटा खोलेको मेरो होइन चलेन त। पख्नु ल, म यहाँ पैसा सके अब कसरी यता नि हाल्न मिल्दैन।
त्योभन्दा जहाँ पठाइदिन खोज्नु भएको उहाँको डेस्टिनेसन जहाँ हो
एटिएम छ यतातिर?
आफन्तसँग भन्दा नि परिवारको सदस्यसँग जोडाउँदै हुनुहुन्छ।
अझ पठाइदिनु पायो भने अझ सहज हुन्छ।
पख्नु ल, मेरो एटिएम कार्ड छ कि छैन हेर्छु।
फेरि भोलि कहाँ छोडिदियो, फेरि बाटोमा छोडिदियो, अन्त छोडिदियो भन्ने होला भनेर त्यहाँ पठाइदिनु खोजेको।
अब एटिएम भयो, एटिएममा झिकेर ल्याउँछु कि है।
हस्,
ए यो रहेछ एटिएम कार्ड रहेछ, म झिकेर ल्याउँछु। कति टाढा हो?
यो आफन्त भेटिसकेपछि
उहाँलाई लाग्न पऱ्यो कि
यहाँ आऊ त,
मनमा उठेका प्रश्न चाहिँ ठ्याक्कै के छ?
अब यहाँ मात्रै आएर
राजाको लागि आन्दोलनमा आउनु भएको रहेछ, राजा
एटिएममा गएर पैसा झिकेर आउनु। त्यो चलेन मेरो नेटै, पर्दैन पारी भने।
त्यो त मलाई अलिकति ठ्याक्कै थाहा भएन होइन, मैले अलिक भन्न चाहेन भनौँ न।
कहाँ थाहा
अब जे होस् हजुर होइन, जे होस् यो टिमले जुन मानवताको एउटा उ गर्नु भएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
भनेपछि यो टिमलाई के भन्नुहुन्छ? यो टिमलाई चाहिँ के भन्नुहुन्छ?
अब एउटा अब होइन मानव शरीरलाई एउटा जोगाउने काम गर्नुभएको छ होइन, सहयोग गर्नुभएको छ, ठुलो सहयोग हो यो। नत्र त अब परिवारलाई के थाहा हुन्थ्यो र है, कहाँ हो कहाँ हो खोजी त राखन् नि, तर कता हो थाहै छैन होइन।
भनेपछि तपाईँको ज्वाइँहरूले चाहिँ उहाँबाट दाइ हराउनु भएको छ अर्थात् भाइ हराउनु भएको छ, खोजिदिनु भनेर चाहिँ तपाईँहरूलाई भन्नु चाहिँ भएको थियो, तपाईँले खोजिरहनु भएको थियो, भेट्नु भएको थिएन?
नै मलाई त भन्नुभएको थिएन यथार्थ कुरा। यहाँ आज हराएको भनेपछि बल्ल मैले थाहा पाएँ होइन। उहाँहरूले आफ्नो उसबाट खोजिराख्नु भएको रहेछ, तर पत्ता नपाएर अब कहाँ हो कहाँ हो होइन त्यस्तो रहेछ। अहिले अब यहाँहरूले अब भिडियो हालिसकेपछि अब थाहा पाइसकेपछि होइन
उहाँहरू
किन नचलेको मेरो?
नमस्कार।
चल्दैन त, नेटै चल्दैन त।
एक सरो लुगा पनि थिएन, अहिले लुगा लाएर चिटिक्क भएर नुहाएर पनि निक्लिनु भएको छ, कस्तो लागिरहेको छ? मनमा चाहिँ प्रश्न के छ?
एकदम खुसी लाग्यो।
खुसी लागेको छ। उहाँलाई चिन्नुहुन्छ? आफन्त हुनुहुँदो रहेछ
उहाँलाई आफन्त त हो तर देखेको छैन, देख्यो होला तर याद गरेन।
हाम्रो भेटघाट भएरै हुन्छ क्या। खासै म काठमाडौँतिरै हुने, अब कहिले काहीँ हो चाडपर्वमा उहाँ सायद आउनुभयो भने होला कि भेटेर पनि हाम्रो चिनजान त्यति धेरै भएन होला।
सकिने खालको होला
चिन्न त देख्न देखेको हो तर याद गरेन।
त्यस्तो लागेन।
राम्रो काम गर्नु।
अर्कोमा जानुभएको हो।
अब अलि जान्ने भने त लिन लाउनु यो ब्याग।
हजुर गइनँ म खासै यसो दसैँ तिहारमा।
है। अनि तपाईँ त इन्डियन आर्मी जस्तो मान्छे, इन्डियन आर्मी नै हुनुहुन्छ, पेन्सन अझै पनि खाइरहनु भएको छ, कसरी यो काठमाडौँ जस्तो एउटा सानो सहरमा हराउनु भयो? पत्याउने कुरा हो?
यो त हराउने कुरा पनि केही पनि होइन सर यो है। अनि योभन्दा ठुलो ठुलो सहरमा चाहिँ अब हिँडियो पनि होइन।
त्यही त
अब त्यो हराउने भन्ने कुरो चाहिँ एउटा दुर्दशा होइन, दुर्दशा जस्तो दशा लागेपछि त्यस्तै हो, नपत्याउने खोलाले बगाउँछ भन्छ नि, त्यस्तै भयो
ओहो
आज दसैँ आज जस्तो लागेको छ तपाईँलाई?
एकदम।
अघिसम्म एउटा छारी मुनि सुतिरहनु भएको थियो, एक सरो लुगा लगाएर सामान्य एउटा ओढ्नी उडेर, अहिले चाहिँ जे होस् नयाँ लुगा।
तपाईँहरूको छरी मुनि म आएँ, तपाईँहरूको छरी मुनि आएँ।
के भन्नुहुन्छ यो टिमलाई? अहिले उहाँले चाहिँ तपाईँको लागि प्लेन टिकट गर्दै हुनुहुन्छ, जे होस् आशिका तामाङको टिम र एउटा संस्थाले तपाईँलाई आबद्ध रहेर उद्धार गरिराख्नु भएको छ, संस्थालाई के भन्नु छ मनमा?
अब संस्थालाई अब जे छ जसो छ तपाईँहरूले चलाइराखेको संस्थाहरू होइन, जे छ जसो छ जो उद्धारको लागि तपाईँहरूले चाहिँ यो चिजहरू गर्नुभयो एकदम राम्रो चाहिँ दुखी दरिद्र मान्छेहरूलाई सहयोग गर्नुभएको छ एकदम राम्रो तरिकाले होइन। यो चिजहरू एकदम राम्रो, सदा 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 यो चिजहरू भइराखोस्।
राजा चाहिन्छ कि चाहिँदैन? अझै पनि अब चाहिँदैन।
राजा चाहिँदैन। ए राजा त चाहिन्छ, चाहिन्छ, राणा शासन चाहिँदैन।
ए राजा चाहिन्छ भनेपछि तपाईँ पहिलो योद्धा होला खाली पेटमा 3 दिन, कति दिन सुत्नुभयो?
म यहाँ आएर 8 दिन, आज 9 दिन भयो।
तिनकुनेको 8 दिनसम्म राजाको लागि भोकै सुत्ने तपाईँ योद्धा।
आज त भयो।
मोबाइल बोक्नु भएकै थिएन हजुरले कि हरा?
होइन, मोबाइल छ मसित मोबाइल छ, तर मोबाइल मैले ल्याइनँ।
ए भन्नाले यहाँ आउँदा मोबाइल ल्याउनु
ल्याएन।
घरै छोड्नुभयो जस्तो हो।
हुन्छ त।
हस्, धन्यवाद धन्यवाद।
त
गाडीमा भएकै हुन्छ सजिलो है।
कति भन्नुभयो अरे? आची डुप्लिकेट ट्रान्जेक्सन, कस्तो डुप्लिकेट भन्छ त्यसलाई?
चलिरहेछ।
ए के भयो भयो अब डुप्लिकेट यो यहाँको नथिचिन नभए हेर्नु त। आयो आयो म्यासेज हेर्नु त सर।
होइन, मेरोमा आउँछ, मेरोमा आउँछ।
ल ए न फोटो खिचेर राख्नु पर्दैन,
ल देख्न सक्छौँ यति बेला चाहिँ क्युआरबाट पैसा पे गर्दै हुनुहुन्छ आशिका तामाङले, जो दाईलाई चाहिँ कपडा किन्दै हुनुहुन्थ्यो आज र शिरदेखि पाउसम्म लगाउने एक सर सम्पूर्ण लुगा किनिसकेपछि चाहिँ अहिले फोन पे गरिराख्नु भएको छ।
कस्तो ढिलो आयो त? 900 देखायो। हजुर ए अँ कपडाको कति भयो भन्नु त?
बोल्दै हुनुहुन्छ? ए
आइडी के अरे बहिनीका छ भनेपछि खिल्लाएर हाल्दै हुन्थ्यो।
मिलाएर गरिदिनु न। हजुर त्यही त
उहाँहरूले
1700 बेच्ने हो होइन, 1500 ट्याक्सीको राख्ने
1500 नराख्नु न, महँगो हुन्छ नि ट्र्याक 1500 फेरि।
है।
ल ल
300 रुपियाँ तपाईँको के अरे त्यो टाढोको राख्ने, 130 रुपियाँ तपाईँको
हुन्छ। कपडा
हजुर
गन्जीको राख्ने।
हजुर,
बक्सर नि भएको छ, एउटा बक्सर पनि छ होइन।
त्यो फ्रीमा दिनु तपाईँकोबाट, त्यो भित्र कट्टुको पनि के जोड्नुहुन्छ?
मैले त चप्पल हालेको छु।
अँ ल
ए बिहानै दुइटा गर्नुभयो।
बिहा दुइटा गरेको, बेटीपट्टिबाट दुइटा छोरा एउटा छोरी, कान्छीपट्टिबाट के भन्छ एउटा छोरा, अनि अर्को छोरी छ एउटा, त्यो छोरी चाहिँ उसको आमालाई मैले बिहे गरिनँ, उसित लभ परेको थियो मेरो मतलब फर्स्ट आउँदाखेरि। कारणवश अब त्यस्तै झगडा भयो, त्यसको उसको भाइलाई मैले हिर्काइदिएँ, पिट्दिएँ, त्यहाँबाट उसित छुट्यो, 2 महिनाको बच्चा थियो, त्यो छोरी मसँगै छ।